जीवन सुधार्नु छ भने सङ्गत सुधार्नुहोस् पहिला। तपाईँको वरिपरि कस्ता मान्छेहरू छन्। अब तपाईँको सङ्गत झिङ्गासँग छ भने झिङ्गाले त तपाईँलाई सिधै फोहोरको डङ्गुरमा लान्छ। उसको त स्वर्ग नै फोहोरको डङ्गुर हो नि झिङ्गाको त। तर तपाईँको सङ्गत माहुरीसँग छ भने त तपाईँलाई त बास्नादार बगैँचामा लाने भयो। अन्तिममा तपाईँले मह खान पाउनुहुन्छ। मह त शक्तिवर्धक चिज हो। भन्दाखेरि सङ्गत कोसँग गर्ने भन्ने हो। सङ्गतबाट पनि सोचमा परिवर्तन आउँछ सर। समग्रमा जीवन एउटा लर्निङ हो, सिकाइ हो, भोगाइ हो र अन्त्यमा एउटा ज्ञान लिने हो। र त्यो ज्ञान अरूलाई बाँड्नु जीवन हो। फेरि तपाईँले त्यो ज्ञान लिएर कसैले नबाँडिकन जानु हो भने त्यो जीवन होइन। बुद्धले पनि 6-6 वर्ष कठिन तपस्या गरेर उसले नबाँडेको भए आज 2600 वर्षपछि हामी बुद्धलाई सम्झिँदैन थियौँ। उसले ज्ञान प्राप्त गर्थ्यो, ऊ मर्थ्यो, सकिन्थ्यो। तर उनले के सोचे, होइन मैले मात्र लिएर त हुँदैन त, यो ज्ञान त दुनियाँलाई दिनुपर्छ, सुखको सूत्र सिकाउनुपर्छ भन्ने लागेर उनले उनको उमेरले भ्याएसम्मका सबैलाई घुमेर हुन्छ कि कहाँ बोलाएर हुन्छ कि ठाउँ ठाउँ गएर उनले ज्ञान बाँडेका छन्। त्यसैले त आज 2600 वर्षभन्दा बढी भइसक्दाखेरि पनि हामी सम्झिन्छौँ। कारण ज्ञान बाँड्नु पनि जीवन रहेछ नि।